गोरखामा खुल्ला ठाडो भाका प्रतियोगिता सम्पन्न। लमजुङका मानसिंह दुरा समूह प्रथम।
बगिजाने खोला आजको दिनबाट छुट्टिने बेला। दोहोरी पनि गाउँछु, चोखो माया लाउँछु छुट्टिने बेलामा।
गोरखामा पहिलोपटक आयोजना गरिएको खुल्ला ठाडो भाका प्रतियोगिता सम्पन्न भएको छ। भूकम्प स्मृति दिवसको अवसर पारेर रानीपोखरी परिसरमा ठाडो भाका संरक्षण तथा प्रवर्धन समितिको आयोजनामा सम्पन्न प्रतियोगितामा गोरखासहित लमजुङ, तनहुँ र कास्कीका 15 टिमको सहभागिता रहेको थियो। प्रतियोगितामा लमजुङको सुन्दर बजार नगरपालिका 11 ठुलो सुवाराका मानसिंह दुरा नेतृत्वको समूह प्रथम बन्दै 80,000 रुपैयाँ नगद पुरस्कार जितेको छ। उक्त समूहमा लीला दुरा, मानसिंह दुरा, कुमार दुरा, धर्माया दुरा र विष्णु दुरा सहभागी थिए। सोही समूह यसअघि 2078 सालमा दोर्दीमा आयोजित ठाडो भाका प्रतियोगितामा पनि विजेता बनेको थियो।
लमजुङबाट प्रतिनिधित्व गर्नुहुने मानसिंह दुराको समूहले पहिलो स्थान हासिल गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र बधाई छ।
त्यस्तै लमजुङको दुधपोखरी गाउँपालिका 2 का डम्मर घले नेतृत्वको टिम द्वितीय हुँदै 50,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरेको छ। उक्त टिममा रोसङ गुरुङ, लालमाया तामाङ, चिना तामाङ र क्याङजो तामाङ सहभागी थिए।
यो कार्यक्रममा सहभागी भएर दोस्रो स्थान हासिल गर्नुहुने जमर घलेको समूहलाई पनि धेरै धेरै धन्यवाद छ।
तृतीय स्थान रमना भण्डारीको टिम र लमजुङ लोककला प्रतिष्ठानले प्राप्त गर्दै जनई 20,000 रुपैयाँ नगद पुरस्कारसहित प्रमाणपत्र हात पारेका छन्। कार्यक्रमका मुख्य प्रायोजक गोर्खा ब्रुअरी रहेको थियो। प्रथम पुरस्कार जोन घले, घले हार्भेस्टिङ अस्ट्रेलिया, द्वितीय पुरस्कार खगिराम गुरुङ हङकङ र चित्रबहादुर गुरुङ युके, तृतीय पुरस्कार धार्चे गाउँपालिका तथा सान्त्वना पुरस्कार मिना गुरुङ युकेले प्रायोजन गरेका थिए। प्रतियोगिताको मूल्याङ्कन निर्णायक मण्डल संयोजक अमर बिरही गुरुङ सहित हरिमाया गुरुङ, कृष्ण गुरुङ र धनबहादुर गुरुङले गरेका थिए भने कार्यक्रम सञ्चालन सागर गुरुङले गरेका थिए। समापन समारोह ठाडो भाकाका बादशाह भनेर चिनिने धम्पु दुराको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। उनले ठाडो भाकाको संरक्षणमा यस्तो प्रतियोगिता प्रभावकारी हुने बताए।
जबसम्म हामीले मादल, मजुरा, ढोलक, मृदङ्गलाई हामीले आफ्नो गहना लिन्छौँ तब मात्र हाम्रो संस्कृति बच्छ। हाम्रो संस्कृति भनेको आदिमकाल मात्र होइन, अविनाशी हो। हाम्रो संस्कृति मजुरा, सारङ्गीको राग, बाँसुरीको राग, मृदङ्गको राग। भगवान बुद्ध जन्मिँदा पनि संसारबाट स्वर्गबाट अप्सराहरू आए, फुल वर्षा गराए, यक्ष गन्धर्वहरूले सारङ्गी बजाए। मर्त्यलोकमा पनि यक्ष गन्धर्वले सारङ्गी बजेको छ, ढोलक बजेको छ। स्वर्गलोकमा पनि सारङ्गी, मादल, ढोलक बजेको छ भने हामी यो मानव चोलाको लोकमा हामी छँदा छँदै यति मिठो मनको कुरा गीतबाट पोख्न पाउने यो संस्कृति हजुर हाम्रो पानी भन्दा प्यारो गर्नुपर्छ भन्दै आजको यो कार्यक्रममा हजुरहरूले मलाई प्रमुख अतिथि बनाएर म एउटा ढुङ्गा जस्तो मान्छेलाई तपाईले देउता बनाउनु भएको छ।
कार्यक्रममा गायन मार्फत ठाडो भाकाको संरक्षण तथा प्रवर्धनमा योगदान पुर्याएको भन्दै नव पुस्ताबाट गायिका चिजा तामाङ र पुरानो पुस्ताबाट विष्णुमाया गुरुङलाई सम्मान गरिएको थियो। समितिका अध्यक्ष पृथ्वी गुरुङले ठाडो भाका लोप हुने अवस्थामा पुगेकाले यसको संरक्षणका लागि प्रतियोगिता महत्त्वपूर्ण पहल भएको बताए। उनले यस्ता कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिने जानकारी दिए।
कार्यक्रमको बारेमा स्पष्ट पारिदिनु न।
विशेष त यो कार्यक्रम ठाडो भाका संरक्षण तथा प्रवर्धन समिति गोर्खाले आयोजना गरिएको हो। यो मुख्यतः यो कार्यक्रम ठाडो भाका प्रतियोगिता आयोजना गर्नुको मुख्य उद्देश्य भनेको अहिलेको नयाँ पुस्तामा यसको ज्ञान कमी हुनु र चाहिँ नयाँ पुस्ताले चाहिँ यो ठाडो भाका गाउन सक्नुपर्छ, पुस्तालाई पनि हस्तान्तरण हुनुपर्छ। अनि नयाँ पुस्ताले पनि ठाडो भाका भन्ने यो मौलिक ठाडो भाका हिजो देखि हाम्रो जिजु बाजे बाजे बराजुको पालाको समय गाउँदै आएको भाका यो एकदमै लोप हुने अवस्थामा रहेको हुनाले हामीले चाहिँ खास यो कार्यक्रम चाहिँ आयोजना गर्ने प्रयास गरेका हौँ।
कति टिमको सहभागी रहेको छ? प्रतियोगीहरू कस्ता कस्ता छन्?
टिम चाहिँ तपाईँको 15 लगभग 17 टिमको सहभागी थियो। दुईटा समूहले चाहिँ विभिन्न टेक्निकल कुराहरूले गर्दाखेरि सहभागी हुनबाट वञ्चित हुनुभयो उहाँहरूकै आफ्ना कारणले गर्दाखेरि, र चाहिँ बाँकी चाहिँ प्राय पार्टिसिपेट समूह भनेको अहिले प्रतियोगी समूह भनेको 15 समूह।
पुरस्कारहरू कस्तो व्यवस्थापन गर्नुभएको छ?
पुरस्कारको हिसाबले चाहिँ तपाईँको हाम्रो विशेष गरेर गोर्खा बुररी प्रणाली, अफिसियल्ली गोर्खा बुररी प्रणालीले मुख्य प्रायोजकको रूपमा प्रायोजन गर्नुभएको छ। र यसै गरी दोस्रो पुरस्कारको रूपमा पहिलो पुरस्कार हाम्रो जोन घलेज्यू, घले हार्भेस्टिङ प्रणाली अस्ट्रेलियाबाट जोन घलेज्यूले गर्नुभएको छ पहिलो पुरस्कार। र दोस्रो पुरस्कार हाम्रो तमु गुरुङ समाज, तमु समाज युकेको अध्यक्ष, संस्थापक अध्यक्ष चित्र गुरुङ बाबाले गर्नुभएको छ। यसै गरी दोस्रो पुरस्कार हाम्रो खैराम गुरुङ दाई, गोर्खा समाज हङकङको हुनुहुन्छ। उहाँ निकै नै मिजासिलो, कलाकारलाई धेरै माया गर्ने व्यक्तित्व हुनुहुन्छ, उहाँले गर्नुभएको छ। यसरी नै विभिन्न व्यक्तिहरूले चाहिँ साथ र सपोर्टबाट चाहिँ यो कार्यक्रम चाहिँ हामी सञ्चालन गरिरहेछौँ।
जिल्लामै पहिलोपटक हो यसरी ठुलो प्रतियोगिता आयोजना गर्नुभएको ठाडो भाका सम्बन्धमा।
होइन, यस्तो छ, तपाईँको जिल्लामा भएको कार्यक्रम चाहिँ यो तेस्रो पटक हो र चाहिँ योभन्दा अगाडि सिरानचोकमा दुई पटक भइसकेको छ। र जिल्ला कार्य समिति भनौँ न, अब जिल्लामा संस्थागत रूपमा दर्ता भएर आएको संस्थाले गरेको भनेको ठाडो भाका जब दर्ता विधिगत रूपमा दर्ता भइसकेपछि, जिल्ला प्रशासन कार्यालयमा दर्ता भइसकेपछि भनेको यो पहिलो कार्यक्रम नै हो।
खास गोर्खा बजारमै गर्नु कारण के हो यो?
विशेष गरेर गोर्खा बजारमै गर्नुको अर्थ चाहिँ यो एउटा कुरा त जिल्लामै अब जिल्ला दर्ता भएको, अब एउटा चाहिँ जिल्ला प्रशासनमा दर्ता भएको एउटा मुख्य कारण यो हो। र अर्को कुरा बजारमा बस्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि अब यो ठाडो भाका भनेको यस्तो हुँदो रहेछ, यस्तो तरिकाले गाइँदो रहेछ भन्ने एउटा चाहिँ रहोस्। र चाहिँ आजभोलि गीत सङ्गीतहरू चाहिँ विशेष गरेर यो ठाडो भाकाहरू सुन्ने, अन्य कुराहरू सुन्ने भन्दा पनि नयाँ पुस्ताले अब ऱ्याप अनि तपाईँको अन्य अन्य कुराहरू चाहिँ बढी चासो हुन्छ र चाहिँ यही कुराहरू चाहिँ अलिकति यो कुराबाट चाहिँ वञ्चित हुन पुगेको अर्थमा चाहिँ खास यो गरे हो।
प्रतिस्पर्धीहरू नयाँ पुस्ताका छन् कि पुरानै पुस्ताका हुनुहुन्छ?
प्रतिस्पर्धीहरू सबै पुरानो पुस्ताको, तपाईँको लगभग लगभग 75-80को हाराहारीसम्मको पुराना पुस्ताहरूले यो सहभागी, तपाईँको लगभग लगभग 50 वर्षदेखि माथि र चाहिँ लगभग 75को हाराहारीमा चाहिँ 80-75को हाराहारीसम्मको समूहले चाहिँ भाग लिनुभएको छ।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।